ठिक छ। र एउटा क्वेसन कन्फर्म आएको कारणले के गरिदिनु पर्यो भन्नुहोस् त, ठिक छ है। एउटा क्वेसन 100% आइसकेपछि साथीले के कुरा विचार गरिदिनु पर्यो भने यसलाई चाहिँ मस्त तरिकाले यसलाई चाहिँ पढ्न पर्यो भाष, ठिक छ। हेर्नुहोस् त, यसलाई के गरिदिनु पर्यो भन्नुहुन्छ भने मस्त तरिकाले यसलाई चाहिँ यहाँले पढिदिनु पर्यो। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के भन्छ भने जस्तै माटोका गुणहरू भन्छ नि, हामीले मुख्यतया तपाईँलाई के भनिदिन्छ भने माटोका गुणहरू कतिवटा भनेर सोध्छ, ठिक छ। त्यति बेला के गरिदिनु पर्यो भने माटो गुणहरू कतिवटा भन्ने बित्तिकै तीनवटा, हेर्नुहोस् त कतिवटा, तीनवटा यसरी भाष, ठिक छ। एउटा चाहिँ हामीसँग के छ, फिजिकल भइहाल्यो, फिजिकल भयो एउटा। अर्को हामीसँग के छ हेर्नुहोस् त, अर्को हामीसँग केमिकल, हेर्नुहोस् त के छ केमिकल। र अर्को हामीसँग के छ भने बायोलोजिकल, हेर्नुहोस् त बायोलोजिकल गरेर चाहिँ तीनवटा गुणहरू भाष, ठिक छ। अब तपाईँलाई दिन्छ माटोका गुणहरू कतिवटा भनेर सोध्छ, तीनटा गुणहरू भाष, ठिक छ। कमा तपाईँलाई फिजिकल दिन्छ, खमा बायोलोजिकल दिन्छ, गमा तपाईँलाई केमिकल दिन्छ र घमा अल अफ the above अथवा माथिका सबै दिन्छ। त्यति बेला माथिका सबै चाहिँ हान्नुपर्ने छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् त, एकदमै ख्याल गरौँ है तपाईँलाई। अब हेर्नुहोस् त, अब यहाँनिर मैले तपाईँलाई जति लेखाएको छु नि, अब यहाँ मैले तपाईँलाई भौतिक अथवा फिजिकल प्रोपर्टिजको कुरा गर्छु बास, ठिक छ। एकचोटि तपाईँलाई सोध्छ यो हामीसँग भएका हेर्नुहोस् त 4 3 7वटा कुराहरू हेर्नुहोस् त के छ, हेर्नुहोस् त यहाँ तपाईँलाई ख्याल गर्नुहोस् त, यो 7वटा कुराहरू केमा पर्छ त भन्नुहुन्छ भने, 7वटा कुराहरू केमा पर्छ त भन्नुहुन्छ भने सोइलको चाहिँ हेर्नुहोस् त, सोइलको के भन्नुहुन्छ भने फिजिकल प्रोपर्टिजमा पर्छ, केमा पर्छ, फिजिकल प्रोपर्टिजमा पर्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो फिजिकल प्रोपर्टिजभित्र मैले तपाईँलाई कहिलेकाहीँ के भनिदिन्छ भने साथीहरूले ख्याल गर्नु होला है। तपाईँलाई के भनिदिन्छ भन्नुहुन्छ भने माटोको हेर्नुहोस् त बनोट केमा पर्छ, माटोको बुनोट केमा पर्छ, डेन्सिटी केमा पर्छ, पोरोसिटी केमा पर्छ, यो हेर्नुहोस् त वाटर होल्डिङ क्यापासिटी केमा पर्छ, यो सबै केमा पर्छ भन्ने बित्तिकै चाहिँ फिजिकल प्रोपर्टी अथवा चाहिँ भौतिक गुणभित्र पर्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने माटोको बुनोट अथवा सोइल टेक्स्चर एकदम हेरौँ, यो परिभाषा यहाँले जस्ताको तस्तै यहाँले पढ्नुपर्नेछ, जस्ताको तस्तै यहाँले पढ्नुपर्नेछ, बस ठिक छ। यो भन्न बुझाइ के हो भन्नुहुन्छ भने अब एकचोटि हेरौँ है त, माटोको बुनोट अथवा चाहिँ सोइल टेक्स्चर भन्नाले के बुझिन्छ भनेर सोध्छ। हेर्नुहोस् त, सोइल टेक्स्चर भन्नाले के बुझिन्छ भनेर सोध्छ, यही कुरा हेर्नुहोस् त, पैतृक चट्टान टुक्रै जाँदा ससाना टुक्रा परिणत हुन्छ र विभिन्न आकार हेर्नुहोस् त, यसले के हुन्छ भने हामीसँग टुक्राहरू हुन्छ नि, ती टुक्राहरू हामीले के गर्छौँ भने जस्तै केही स्यान्ड आकारका हुन्छन्, केही सिल्ट आकारका हुन्छन्, बास ठिक छ, हो कि किले आकारका हुन्छन्, त्यसलाई के हो भनिन्छ भने चाहिँ हेर्नुहोस् त साना साना ससाना टुक्रिँदै चाहिँ जानेहरूलाई चाहिँ हामीले के भन्छौँ भने सोइल टेक्स्चर भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, यो क्वेसन ठ्याक्कै सोधेको छ, ठ्याक्कै सोधेको छ। तपाईँलाई के भन्न सोधेको छ भने माटोमा भएको कणहरूको एकदम हेरौँ है, माटोमा भएका कणहरूको समानुपातिक वितरणलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यति बेला सोइल टेक्स्चर भनिन्छ। के भनिन्छ? सोइल टेक्स्चर एउटा। अर्को तपाईँलाई के भनिदिन्छ भने सोइल टेक्स्चर भन्नाले केलाई बुझिन्छ भन्ने बित्तिकै चाहिँ मैले भनिहालेँ माटोमा भएको कणहरूको चाहिँ समानुपातिक वितरण। यसरी अर्को तपाईँलाई के भनिदिन्छ, माटोमा भएको कणहरूको चाहिँ समानुपातिक वितरणलाई के भनिन्छ भनेर सोध्छ, सोइल टेक्स्चर भनिन्छ। के भनिन्छ? सोइल टेक्स्चर भनिन्छ। यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के भन्छ, बालुवाको मात्रा, यो हामी सबैलाई थाहा छ, बालुवाको मात्रा बढी भएको माटोलाई बलौटी माटो यसरी, पाङ्गोको मात्रा बढी भएको माटोलाई पाङ्गो माटो यसरी, अर्को चिम्टेका कणहरू बढी भएको माटोलाई चिम्ट्याइलो माटो वा चिम्टे माटो, ठिक छ। यो टर्महरू साथीहरूले चाहिँ मजासँग लाएर चाहिँ बुझ्नुहुन्छ, समस्या छैन, ठिक छ। अर्को हेर्नुहोस् त, दोमट माटोमा साधारणतया 20% चिम्टे, अब हेरौँ है त, दोमट माटोमा चाहिँ चिम्टेका कणहरू कति प्रतिशत हुन्छ भनेर सोध्छ, 20% यसरी। पाङ्गा कणहरू कति हुन्छ? 40% यसरी। बालुका कणहरू कति हुन्छ? 40% यसरी, बास ठिक छ। यो कुरा कहिले पनि बिर्सिनु भएन। दोमट माटोमा कति कति पाइन्छ भन्ने बित्तिकै यही हो साथीहरू, 20% चिम्टे, 40% चाहिँ हेर्नुहोस् त तपाईँलाई पाङ्गो, अर्को 40% चाहिँ बालुवा यसरी। अर्को हेर्नुहोस् त, 2 मिलिमिटर भन्दा हेर्नुहोस् त ख्याल गर्नुहोस् है, यो तपाईँलाई कहिलेकाहीँ यो ग्रेभल कुरा गरेको छ नि, अनि ग्रेभल अथवा ढुङ्गाको हेर्नुहोस् त तपाईँलाई चाहिँ कति मिलिमिटर भन्दा सानो आकार हुन्छ भनेर सोध्छ, बास ठिक छ। त्यति बेला के हो त भन्नुहुन्छ भने 2 मिलिमिटर भन्दा सानो कुन भनेर हेर्नुहोस् त, 2 मिलिमिटर भन्दा चाहिँ सानोलाई चाहिँ के भनिँदो रहेछ भन्नुहुन्छ भने हेर्नुहोस् त, के भनिँदो रहेछ भन्नुहुन्छ भने ग्रेभल अथवा चाहिँ हेर्नुहोस् त तपाईँलाई ढुङ्गा भनिँदो रहेछ यसरी। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के भन्छ, माटोका गुणहरू विभिन्न तरिकाबाट थाहा पाउन सकिन्छ, जस्तै हेरेर र छामेर। अगाडि भने यस्तै हामी हेर्छौँ नि, ठुलो हो कि सानो हो कि हेरेर।
अर्को हामीले हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने यहाँ तपाईँले हेर्नुहोस् त, अनि यहाँ के भन्छ 2 मिलिमिटर भन्दा ठुला हो, मैले सानो भनेको छु। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब अर्को पनि साथीहरूले ख्याल गर्नु होला, अर्को पनि तपाईँलाई के भन्छ भन्नुहुन्छ भने क्या, जस्तै अर्को तपाईँलाई अनि हातले छामेर हामी के गर्छौँ, यसरी छाम्छौँ भन्न खोजेको यसरी। अर्को विभिन्न प्रकारको चाल्नुबाट हामीले के गर्छौँ, चाल्लाबाट पनि के गर्छौँ हामीले यसरी चाल्छौँ र अनि पत्ता लगाउन सकिन्छ भनेको है त। अर्को प्रयोगशाला विधि अपनाउँदा एकदम हेरौँ है, एकदम हेरौँ त, अनि प्रयोग गरी माटोको बनोटको समूह अथवा माटो बनोटको त्रिभुज सोइल टेक्स्चर ट्रायङ्गलबाट थाहा पाउन सकिन्छ। वास्तविक छ, यसलाई पनि एकदम ख्याल गर्नु होला है। जस्तै यो माटोको बनोट चाहिँ कसरी पहिचान गर्न सकिन्छ भनेर सोध्छ, त्यति बेला हेर्नुहोस् त, अनि प्रयोगशाला विधि अपनाउँदा हाइड्रोमिटर मेथड प्रयोग गरी माटोको बनोटको समूह, माटो बनोटको त्रिभुज हेर्नुहोस् त, अनि बाट थाहा पाउन सकिन्छ भनेको छ। हेर्नुहोस् त, माटो बनोटको समूह चाहिँ केबाट, माटो बनोटको त्रिभुज अथवा सोइल टेक्स्चर चाहिँ हेर्नुहोस् त ट्रायङ्गलबाट थाहा पाउन सकिन्छ। केबाट, हाइड्रोमिटर मेथडबाट। केबाट, हाइड्रोमिटर मेथडबाट। यो पनि साथीले चाहिँ बिर्सिनु भएन है। अब यो माटोको बनोटको वर्गीकरण भनेको छ नि, क्लासिफिकेसनमा सोइल टेक्स्चर भनेको छ नि, यसलाई पनि एकदम ख्याल गर्नु साथीहरू, यो पनि तपाईँलाई सोध्छ हेर्नुहोस् त। अब हामीले चाहिँ यसबाट पढ्नुपर्ने कुरा त म अहिले तपाईँलाई भनिहाल्छु हेर्नुहोस् त, यसबाट कुन कुन पढ्ने भन्ने कुरा म तपाईँलाई अहिले मस्त तरिकाले भन्छु। र यसबाट तपाईँले के बुझ्नु पर्यो भने मुख्यतया यही हो, अगाडि हामीले भनेका छौँ नि, हामीले के भनेका छौँ हेर्नुहोस् त, एउटा युएसडिए को कुरा गरेका छौँ हेर्नुहोस् त, युएसडिए को कुरा गरेका छौँ। र अर्को चाहिँ हामीले के को कुरा गरेका छौँ त भन्नुहुन्छ हेर्नुहोस् त, अर्को हामीले चाहिँ हेर्नुहोस् त के को कुरा गरेका छौँ त भन्नुहुन्छ हेर्नुहोस् त, एउटा हेर्नुहोस् त, एउटा यो दुईटा कुरा गरेका छौँ, बस ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के भन्छ भने हेर्नुहोस् त, अब यहाँ एउटा हेर्नुहोस् त, माथि हेर्नुहोस् त, यहाँ युएसडिए को प्रारूप पनि मजासँग राखेको छ। एकचोटि तपाईँलाई सोधेको छ क्या, एकचोटि तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने ख्याल गर्नुहोला, एकचोटि तपाईँलाई हेर्नुहोस् त युएसडिए को प्रारूप के हो भनेर सोधेको छ, युएसडिए को प्रारूप के हो भनेर सोधेको छ। त्यति बेला युनाइटेड हेर्नुहोस् त स्टेट्स डिपार्टमेन्ट अफ एग्रिकल्चर, यसरी बुझ्नु होला। अर्को आइएसएसएस को प्रारूप के हो भने बित्तिकै यही हेर्नुहोस् त, international soil science society system, बास ठिक छ। तपाईँलाई कहिलेकाहीँ हेर्नुहोस् त आई तिनवटा यसको प्रारूप के हो, युएसडी को प्रारूप के हो भनेर सोध्छ। सुरुमै यो अहिलेसम्म तपाईँलाई के भन्न सोधेको छ भने युएसडिए भनेको के हो भनेर सोधेको छ, बास ठिक छ। यसको प्रारूप पनि हामीले मजासँग लगाएर चाहिँ मिलाउँछौँ है त, बास ठिक छ। अब हेर्नुहोस् त, अब यहाँ माटोको कण यहाँ युएसडिए को आधारमा, यहाँ आइएसएसएस को आधारमा, बास ठिक छ। र हामीले पढ्नुपर्ने कन्टेन्ट यही हो, बास ठिक छ। यो कन्टेन्ट नपढे पनि हुन्छ, यो विश्वको सबैभन्दा सर्वमान्य कन्टेन्ट हो, बास ठिक छ, अथवा सर्वमान्य मेथड हो, के हो, सर्वमान्य मेथड हो, यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने अरू एकदम ख्याल गरौँ है साथीहरू, अरू एकदम ख्याल गर्नु होला, बास ठिक छ। र अरू कुरा तपाईँले नपढे पनि हेर्नुहोस् त, अरू कुरा तपाईँले नपढे पनि यहाँ तल के छ, हामीले युएसडिए को डेटालाई आधार मान्दछौँ, जसको आधारमा माटोको बनाउनलाई तीन भागमा वर्गीकरण गरेको छ भन भने नि हो। यही हो साथीहरू, हामीले पढ्ने कुरा के हो भन्नुहुन्छ भने यही कुरा पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझिदिनु होला, वास्तविक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने क्या, अब यसबाट तपाईँलाई सोध्ने क्वेसन के हो भन्नुहुन्छ भने बालुवा अथवा चाहिँ सेन्डका कणहरू चाहिँ कति हुन्छ भनेर सोध्छ, 2.0 देखि 0.05 एउटा यसरी। अथवा अर्को तपाईँलाई के भन्न दिन सक्छ भने एउटा त यसरी भयो साथीहरू, अर्को तपाईँलाई के भन्न दिन सक्छ भने 0.05, यो म्याक्सिमम 2.0, म्याक्सिमम 2.0, मिनिमम 0.05 बनायो भने यसरी। यसलाई अर्कै तरिकाले 0.05 देखि 2.0 भन्नु एउटै कुरा हो नि, एउटै कुरा होइन भने 0.05 देखि 2.0 भन्नु एउटै कुरा होइन र भने एउटै कुरा हो नि त, बस ठिक छ। अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने बालुवा कहिलेकाहीँ 2 देखि 0.05 दिन्छ, कहिलेकाहीँ 0.5 देखि 2.0 दिन्छ, एउटै कुरा भन्ने कुरा चाहिँ बुझ्नु होला। सेम मोडेल पाङ्गो अथवा सिल्टको हेर्नुहोस् त कति हुन्छ भन्ने बित्तिकै 0.05 देखि 0.00 चाहिँ 2 mm सम्म हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अब चिम्ट्याउका कोणहरू कति हुन्छ भन्ने बित्तिकै 0.002 mm भन्दा चाहिँ सानो आकार, बास ठिक छ। यो आकार सबैभन्दा बढी सोध्ने क्वेसन हो साथीले, यसलाई यसरी नै चाहिँ यहाँले चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ माटोको बनोट संरचना अथवा सोइल स्ट्रक्चर भनेको छ, बास ठिक छ। यो सोइल स्ट्रक्चर पनि केही पनि छैन साथीहरू, बास ठिक छ। यो सोइल स्ट्रक्चर पनि तपाईँलाई के बनाइदिन्छ भन्नुहुन्छ भने तपाईँलाई गाह्रो तरिकाले तपाईँलाई दिँदैन, मैले तपाईँलाई भनिसकेको छु, बास ठिक छ। अब हेर्नुहोस् त, यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसमा के हुन्छ भने एकदम हेरौँ है। जस्तै अब तपाईलाई अब यसको परिभाषा सोइल स्ट्रक्चर भन्नाले केलाई बुझिन्छ भनेर सोध्छ। हेर्नुहोस् त, सोइल स्ट्रक्चर भन्नाले हेर्नुहोस् त, माटो एक आपसमा टाँसिएर बनेको स्वरूप हेर्नुहोस् त के रहेछ, टाँसिएर बनेको स्वरूप रहेछ भन्ने कुरा चाहिँ यसरी बुझौँ है। अब ख्याल गर्नु होला, जस्तै तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने हामीले हेरेका हुन्छौँ नि, जस्तै माटोको संरचना कहीँ के हेरेका छौँ भन्नुहुन्छ भने कहीँ गाई झुन्डेको, कहीँ गाईको कल्चौडो भएको, कहीँ झाँक्री टाँसेको, कहीँ थाली आकारको, बुझ्नु भएको छ नि, यो यस्ता यस्ता आकारहरू देख्छौँ नि, यो भने के हो त भन्नुहुन्छ भने सोइल स्ट्रक्चर के हो, सोइल स्ट्रक्चर हो भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, यसमा के भन्छ, माटोको संरचना कसरी बन्छ, खनिज, प्राङ्गारिक वस्तुहरू, बिरुवाको जरा र ढुसी बास, ठिक छ। यति कुराहरू के हुन्छ त भन्नुहुन्छ भने मिलेर बनेको हुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अर्को माटोको संरचनाले बिरुवाको जराको विकास, सूक्ष्म जीवाणु क्रियाकलाप, माटो छिद्र, माटो रङ बास, ठिक छ, यो कुरामा भर पर्छ भनेको छ र यसलाई अनि यसरी बुझौँ। यो माटो संरचना अवस्था भनेको छ नि, यसको अब यही हो, अगाडि मैले तपाईँलाई भनेको थिएँ नि, हेर्नुहोस् त, माटो हेर्दा थाली आकारको अथवा हामीले यसलाई के भन्छौँ, प्लेटी भन्छौँ यसरी। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, अनि छेदित घन क्षेत्रको जस्तो संरचना हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, तपाईँलाई मजासँग यो स्ट्रक्चरको भन्न खोजेको। अर्को हेर्नुहोस् त, ब्लक आकारको संरचना हेर्नुहोस् त, यसलाई अथवा हामीले के भन्छौँ, बल्की स्ट्रक्चर भनेर भन्छौँ। अर्को angular bulk structure, sub angular bulk structure, granular structure, अर्को कुरुम्ब स्ट्रक्चर वास्तविक छ। यस्तै गरेर चाहिँ यो खालको स्ट्रक्चर चाहिँ चाहिन्छ अथवा पाइन्छ अथवा अनि यिनी सबै केमा पर्छ त भने सोइल टेक्स्चरभित्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। यिनी सबै बुझिन्छ हेर्नुहोस् त, यिनी ग्रानुलर भन्ने बित्तिकै यसो छाम्यो, दानादार हुन्छ यसरी। कुरुम्ब स्ट्रक्चर हेर्नुहोस् त, कुरुम्ब खालको स्ट्रक्चर, यसो हेर्दा यस्तो खालको स्ट्रक्चर भनेको यसरी। अर्को हेर्नुहोस् त, ब्लक हेर्नुहोस् त, यस्ता खालका ब्लकहरू हेर्नुहोस् त, यस्ता खालका ब्लक हेर्नुहोस् त, यसरी तपाईँको हेर्नुहोस् त, यसरी तपाईँको हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो यसरी खालका यस्ता खालका ब्लकहरू भनेको यसरी। अर्को हेर्नुहोस् त, अर्को प्लेट हेर्नुहोस् त, प्लेट हेर्नुहोस् त, यस्ता खालका थाली आकारको वास्तविक छ। बस यो सबै के हो त भन्नुहुन्छ भने सोइल स्ट्रक्चरभित्र पर्छ भन्ने कुरा चाहिँ बुझौँ है त। अब यो घनत्वको कुरा गर्छ अथवा डेन्सिटीको कुरा गर्छ, यो पनि केही छैन साथीहरू, एकचोटि हेर्नुहोस् त डेन्सिटीमा के भन्छ। अब यसमा पनि तपाईँलाई मजासँग तपाईँलाई दिन्छु है साथीहरू, यसलाई पनि झुकिनु भएन है। तपाईँले हेर्नुहोस् त यहाँ के भन्छ, घनत्व भनेको कुनै वस्तुको तौललाई त्यसको आयतनले भाग गर्दा आउने मान हो, त्यही हो नि होइन भने, तौललाई केले आयतनले भाग गर्ने, त्यही हो नि होइन भने, तौललाई आयतनले भाग गर्नेलाई चाहिँ के भनिन्छ त भन्नुहुन्छ भने घनत्व भनिन्छ यसरी। अर्को हेर्नुहोस् त, माटोको लागि यो हेर्नुहोस् त, माटोको लागि यो दुई प्रकारको हुन्छ। अब हेर्नुहोस् त, अब एकदम हेरौँ है, एकदम ख्याल गर्नु त, ठिक छ। यसलाई के हो भन्नुहुन्छ भने क्या ख्याल गर्नुहोस् त, अब यहाँ तपाईँलाई यसलाई ग्राम प्रति हेर्नुहोस् त, यो ख्याल गर्नुहोस् है, हेर्नुहोस् त, अब यसलाई केमा मापन गरिन्छ भन्ने बित्तिकै ग्राम प्रति सेन्टिमिटर क्युब अथवा किलोग्राम प्रति मिटर क्युबमा उल्लेख गरिन्छ भनेर भन्यो। यो तपाईँलाई दिन्छ है साथीहरू, केमा मापन गरिन्छ भनेर बित्तिकै हेर्नुहोस् त, त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ हेर्नुहोस् त, यसलाई चाहिँ के गरिदिनु पर्यो भने ग्राम यो जानु पर्यो हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो केजी हेर्नुहोस् त, अनि केजी यहाँ तपाईँलाई किलोग्राम प्रति मिटर क्युब हेर्नुहोस् त, अथवा तपाईँलाई के भन्यो हेर्नुहोस् त, अथवा ग्राम हेर्नुहोस् त जिएम प्रति सिएम क्युब, ठिक छ। यसमा चाहिँ के हुन्छ भने मापन हेर्नुहोस् त के गरिन्छ, मापन गरिन्छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझ्नु पर्यो, ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भने घनत्व कति प्रकारको हुन्छ भन्ने बित्तिकै दुई प्रकारको हुन्छ। हेर्नुहोस् त, कति प्रकारको, दुई प्रकारको। एउटा हामीले चाहिँ पार्टिकल डेन्सिटी भन्छौँ, के भन्छौँ, एउटा हामीले पार्टिकल डेन्सिटी भन्छौँ, अर्को हामीले के भन्छौँ भने बल्क डेन्सिटी भन्छौँ, अर्को हामीले के भन्छौँ बल्क डेन्सिटी भन्छौँ, बास ठिक छ। अब हेर्नुहोस् त, अब यसमा के गरिदिनु पर्यो भन्नुहुन्छ भने के यहाँहरूले अब यो पार्टिकल डेन्सिटी एकदम हेरौँ है, एकदम हेरौँ। जस्तै यहाँनिर तपाईँलाई के भन्छ भने पार्टिकल डेन्सिटीमा एकदम ख्याल गर्नुहोस् त, पार्टिकल एकदम ख्याल गर्नुहोस् है, पार्टिकल डेन्सिटीमा हेर्नुहोस् त, यहाँ के भन्छ तपाईँलाई प्रति युनिट आयतन एकल माटोको तौललाई छिद्र बिना घनत्व भनिन्छ। यही हो तपाईँले पढ्ने, यो परिभाषा ठाउँको ठाउँ यहाँले घोक्नुपर्ने छ है, यसलाई दायाँ बायाँ गर्न पाइँदैन है, कुरा ख्याल गर्नु होला। तपाईँलाई हेर्नुहोस् त, पार्टिकल डेन्सिटी भनेको के हो भनेर सोध्छ, यही दिन्छ प्रति युनिट आयतन एकल माटोको तौललाई चाहिँ छिद्र बिना घनत्व भनिन्छ। यसको मान के हो हेर्नुहोस् त, यसको मान कति 2.65 ग्राम प्रति सिसी हुँदो रहेछ। कति हुँदो रहेछ 2.65 ग्राम प्रति सिसी। यसरी यसको फर्मुला के हो हेर्नुहोस् त, माटोको तौल अपन माटोको छिद्र बिनाको आयतन, यसलाई पनि एकदमै चाहिँ फर्मुला कोड गर्ने है त। अब यो छिद्रसहित घनत्व अथवा चाहिँ बल्क डेन्सिटी भनेको छ हेर्नुहोस् त। अब एकचोटि हेरौँ है त, एकदम ख्याल गर्नुहोस्। प्रति युनिट आयतन माटोको सुक्खा तौललाई छिद्रसहितको घनत्व भनिन्छ। यसको मान हेर्नुहोस् त औसतमा कति हुन्छ भन्ने बित्तिकै 1.4 देखि 1.6 ग्राम हुँदो रहेछ। कति हुनुहुन्छ? 1.4 देखि 1.6 ग्राम, यसरी बास ठिक छ। अब यसको फर्मुला के हो हेर्नुहोस् त, यसको फर्मुला यति कुरा हेर्नुहोस् त, माटोको सुक्खा तौल अपन माटोको आयतन, बास ठिक छ। यो फर्मुलालाई यसरी ख्याल गरौँ है त। अब तल अर्को कुरा राखेको छु। अब यहाँ डेन्सिटी अफ सोइल भनेको छ नि, यहाँ हामीले अगाडि भर्खर के भनेका छौँ त भन्छ भने यो माटोको डेन्सिटी विभिन्न खालको डेन्सिटी हुन्छ, बुझ्नु भएको छ नि, ठिक छ। अब तपाईँलाई दिन्छ, तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, नर्मल सोइलको चाहिँ पार्टिकल डेन्सिटी कति हुन्छ? 2.65 ग्राम हुन्छ। बस यसरी बुझ्नु पर्यो तपाईँले। अर्को तपाईँलाई बल्कि हेर्नुहोस् त, बियुएल हेर्नुहोस् त, केआई भएर छ, बियुएल केवाई बल्कि हेर्नुहोस् त, बल्कि डेन्सिटी कति हुन्छ हेर्नुहोस् त, बल्कि डेन्सिटी हेर्नुहोस् त यहाँ कति हुन्छ भन्नुहुन्छ भने अनि तपाईँलाई हेर्नुहोस् त बल्कि डेन्सिटी चाहिँ 1.3 हुन्छ यसरी। अर्को हेर्नुहोस् त, अर्को चाहिँ सेन्डीमा हेर्नुहोस् त, सेन्डीमा तपाईँलाई के भन्छ हेर्नुहोस् त, सेन्डी हो कति 2.6, यहाँ कति हुन्छ 1.6 यसरी। अर्को हेर्नुहोस् त सिट कति हुन्छ 2.65, 1.3, यहाँ 2.7 र यहाँ 1.1, बास ठिक छ। त्यो भएर चाहिँ यसका मानहरू पनि सोध्छ र मानहरू साथीहरूले चाहिँ असाध्यै ख्याल गर्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझौँ है। अब अर्को हेर्नुहोस् त, माटोको रङ अथवा सोइल कलर भनेको छन्, एकदम हेरौँ साथीहरू, बास ठिक छ। यसलाई पनि साथीहरूले कहिले पनि झुकिनु पर्दैन है यो। अब यो माटोको रङ कलरमा तपाईँलाई के थाहा छ भनिन्छ भने कुनै ठाउँको माटो कालो हुन्छ, कुनै ठाउँको माटो रातो हुन्छ, कुनै ठाउँको माटो सेतो हुन्छ, कुनै ठाउँको माटो हरियो हुन्छ। यो के कारणले हो? माटोको रङ अथवा सोइल कलरको कारणले के हो? सोइल कलरको कारणले हो भन्ने कुरा यहाँले सुरुमा बुझ्नु पर्यो, वास्तविक छ। अब हेर्नुहोस् त, हामी कतै हेर्छौँ नि कालो माटो बन्यो मलिलो माटो भन्छौँ नि, हो यो के को आधारमा आइडेन्टिफाई गरेको त भन्नुहुन्छ भने माटोको रङको आधारमा चाहिँ माटो आइडेन्टिफाई गरेको भन्ने कुरा चाहिँ रातो देख्छौँ रातो माटो भन्छौँ, सेतो देख्छौँ सेतो माटो भन्छौँ, वास्तविक छ। अनि कालो देख्छौँ कालो माटो भन्छौँ। यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब हेर्नुहोस् त यसमा के भन्छ माटो हेर्नुहोस् त, माटोका रङहरू हेर्नुहोस् त, माटो बन्ने प्रारम्भिक खनिज पैतिक पदार्थ रङ, प्राङ्गारिक पदार्थ मात्रा, जलवायु, पानी निकासको अवस्था, अर्को हेर्नुहोस् त माटो हुने लवणहरू आदिमा भर पर्छ। हेर्नुहोस् त माटो कस्तो हुन्छ भन्ने कुरा हेर्नुहोस् त, अब ख्याल गर्नुहोस् त, बास ठिक छ। सबै प्रकारका खाद्य तत्त्व भएको माटो भनेको कालो माटो नै हो। अब हेर्नुहोस् त हामीले विभिन्न रङको माटोमा देखेका जस्तै छौँ, जस्तै रातो, कालो, पहेँलो, खैरो, सेतो माटो आइहाल्यो, बास ठिक छ। यो तपाईँलाई सोध्छ है, सोइल कलर चार्ट एकदम ख्याल गर्नुहोस् है, एकदम ख्याल गर्नुहोस् है। तपाईँलाई माटो रङ चाहिँ केले मापन गरिन्छ भनेर सोध्छ, कुन यन्त्रले मापन गरिन्छ भनेर सोध्छ। सोइल कलर हेर्नुहोस् त, सोइल कलरले चाहिँ अथवा यहाँ तल सोइल कलर चार्टले चाहिँ पत्ता लगाउन सकिन्छ भन्न खोजेको है। यसको विकास कहिले भएको? 1909मा। कहिले भएको? 1909मा भएको। यसरी अर्को हेर्नुहोस् त, चार्टमा कतिवटा सूचक रहेको हुन्छ भन्ने बित्तिकै तिनवटा सूचक। कतिवटा? तिनवटा सूचक, एउटा ह्यू, अर्को क्रोमा र अर्को भ्यालु, बास ठिक छ, तिनवटा रहेको हुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब अर्को तपाईँलाई दिन्छ है, एकदम ख्याल गर्नुहोस् है। अब अर्को तपाईँलाई के भन्न दिन्छ भने जस्तै यहाँ हिउको कुरा गर्छु नि, यो एकदम हेर्नुहोस् त, इन्द्रेणी रङको बाहुल्यतालाई हेर्नुहोस् त, बाहुल्यता जनाउँछ। अब तपाईँलाई दिन्छ इन्द्रेणी रङको बाहुल्यता चाहिँ हेर्नुहोस् त केले जनाउँछ भन्ने बित्तिकै हिउले जनाउँछ। केले? हिउले। यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त, रङको शुद्धतालाई जनाउँछ, यसमा 10 देखि 20 सम्मको मान हुन्छ भनेको छ। अब तपाईँलाई दिन्छ क्रोमाले केलाई कोड गर्छ? रङको शुद्धतालाई कोड गर्छ। यसरी अर्को भ्यालुले केलाई कोड गर्छ? प्रकाश परावर्तन मात्रालाई जनाउँछ। यसमा के हुन्छ? 20 मानको सेतो र 10 मानको कालो हुन्छ, बास ठिक छ। अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने यसका चाहिँ इकाइहरू र यसको चाहिँ अनि सङ्केतहरू चाहिँ पढ्न पर्यो। अब सोइल पोरोसिटी हेर्नुहोस् त, पोरोसिटी पनि केही छैन, मजासँग चाहिँ राखेको छ। हेर्नुहोस् त पोरोसिटी पनि तपाईँलाई के भन्छ एकचोटि हेर्नुहोस् त। अब माटोका छिद्रहरू माटोका कणहरू बीच पाइने खुल्ला ठाउँ वा छिद्र ठाउँको मात्रा हो। माटोको छिद्रता माटोको कणहरू बीचको छिद्रताहरू वा खुल्ला ठाउँको मात्रा। यसको मतलब के हो भन्नुहुन्छ भने माटो कति मात्रामा खुकुलोपना छ। माटो के हो भन्नुहुन्छ भने कसरी हेर्नुहोस् त, 1909 होइन 1905 हो। यहाँ के 1900 अनि कहाँ 9 भएको छ र, 1905 हो। हेर्नुहोस् त यहाँ 1905 हो, वास्तविक छ। अब हेर्नुहोस् त, अनि माटोमा के हुन्छ भने हावा कसरी छिर्छ, हावाभित्र छिर्ने अवस्था के हुन्छ, कतिको खुकुलो छ, यो केले पत्ता लगाउँछ त भन्नुहुन्छ भने सोइल पोरोसिटीले चाहिँ पत्ता लगाउँछ भन्ने कुरा यसरी बुझ्नु होला।
अब हेर्नुहोस् त यहाँ के भन्छ, यहाँ मजासँग हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, यहाँ माटोको छिद्रमा हावा र पानीको मात्रा आउँछ। अब हेर्नुहोस् त सोइल पोरोसिटीमा के हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त हावा र पानीको मात्रा हुन्छ यसरी। अनि प्राङ्गारिक पदार्थ र खनिज तत्त्व हुँदैन, के हुँदैन? यो दुईटा तत्त्व हेर्नुहोस् त, यो दुईटा तत्त्व हेर्नुहोस् त, अनि यो दुईटा तत्त्व के हुन्छ त भन्नुहुन्छ भने हुँदैन। एउटा प्राङ्गारिक पदार्थ र अर्को चाहिँ के भन्छ भने खनिज हेर्नुहोस् त तत्त्व हुँदैन भने के हुन्छ? हावा र पानी हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के भन्छ भन्नुहुन्छ भने अब 50% एकदम हेरौँ है, यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, 50% नै पूर्ण छिद्र भएको माटो हुन्छ, सानो छिद्र 0.5 मात्रै हुँदो रहेछ, के अरे सानो छिद्र 0.5 mm भन्दा सानो र 2 mm भन्दा बढी हुँदो रहेछ। के हुँदो रहेछ? 2 mm भन्दा बढी। हेर्नुहोस् त यहाँ के भन्छ, सानो छिद्र 0.5 mm भन्दा सानो सानो। र त्यसपछि अर्को हेर्नुहोस् त, अर्को ठुलो छिद्र हेर्नुहोस् त, ठुलो छिद्र कति हुँदो रहेछ हेर्नुहोस् त, 2 भन्दा हेर्नुहोस् त ठुलो छिद्र चाहिँ हेर्नुहोस् त 2 mm भन्दा बढी। अर्को 0.5 देखि 2 mm चाहिँ सम्म चाहिँ हामीले मध्यम छिद्र भन्दा रहेछौँ भन्ने कुरा यसरी साथीले बुझ्नु होला बास, ठिक छ। तपाईँलाई कहिलेकाहीँ पूर्ण छिद्र चाहिँ के हुन्छ भने त्यही 50% यसरी। अर्को तपाईँलाई के बनाइदिन्छ, अर्को तपाईँलाई के बनाइदिन्छ भने सानो छिद्र कति हुन्छ? 0.5 हुन्छ। कति हुन्छ? 0.5 भन्दा सानो। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हुन्छ भने अर्को ठुलो छिद्र कति हुन्छ? 2 mm भन्दा बढी यसरी। र अर्को मध्यम चाहिँ 0.5 देखि 2 भनेको छ। यसरी साथीले चाहिँ बुझ्नु होला यसका छिद्रहरू र यसरी ख्याल गरौँ है त। अब यो जैविक गुण अथवा बायोलोजिकल प्रोपर्टिज भनेको छ, यसलाई पनि अब हामीले अगाडि के भन्यौँ, अगाडि हामीले के भन्यौँ भन्नुहुन्छ भने भौतिक गुणको बारेमा पढ्यौँ। के पढ्यौँ हामीले? भौतिक गुणको बारेमा पढ्यौँ। अब हामीले के गर्छौँ भने जैविक गुण अथवा बायोलोजिकल प्रोपर्टिजको बारेमा पढ्छौँ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त यो बायोलोजिकल प्रोपर्टिज एकदम हेरौँ, यहाँ केही छैन, हेर्नुहोस् त यो केही छैन, तपाईँले बुझिहाल्नुहुन्छ। मानव निर्जीव वस्तु भए तापनि यिनै जीवहरूको आश्रय स्थल भएर माटोलाई जीवित वस्तुमा गणना गरिन्छ। यसरी माटोमा असङ्ख्य सूक्ष्म जीवाणु हुन्छन्, जस्तै यही हो हेर्नुहोस् त बायोलोजीमा के पर्छ, ब्याक्टेरिया, ढुसी, लेउदेखि विभिन्न किराहरू, कमिला, धमिरा हेर्नुहोस् त, फट्याङ्ग्रा हेर्नुहोस् त, अनि फट्याङ्ग्रा, सल, शङ्खे किरा, चिप्ले किरा, सुलसुले आदि पर्दछ। यसरी यही हो साथीहरू जैविक गुण भनेको। वायुमा रहेको नाइट्रोजन स्तरीकरण गर्ने ब्याक्टेरियालाई राइजोम ब्याक्टेरिया, मैले हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु तपाईँलाई वायुमण्डलीय नाइट्रोजन फिक्सेसन गर्ने ब्याक्टेरिया कुन हो भनेर सोधेको छ, राइजोम ब्याक्टेरिया कुन हो, राइजोम ब्याक्टेरिया। यसरी यसले के गर्छ, ब्याक्टेरिया प्रशस्त मात्रामा चाहिँ यो कहाँ पाइन्छ, कोसेबालीमा पाइन्छ। कोसेबाली हो कहाँ, नुडलमा पाइन्छ अथवा चाहिँ गानोमा पाइन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, हावा र पानीमा रहेको नाइट्रोजन स्तरीकरण गर्ने ब्याक्टेरिया एजिक्टोब्याक्टर, एकदम हेरौँ है, यसलाई के भन्छ भने एजिक्टोब्याक्टर पछि पनि आउँछ, यसलाई के भन्छ भने फ्री लिभिङ। हेर्नुहोस् त यसलाई के भनिन्छ भने फ्री लिभिङ ब्याक्टेरिया पनि भनिन्छ, ठिक छ। हावा र पानी भएको नाइट्रोजन स्तर गर्ने ब्याक्टेरियालाई के भनिन्छ भनेर सोधेको छ, त्यति बेला चाहिँ हेर्नुहोस् त अनि हावा र पानी भएकोलाई चाहिँ निकाल्ने भनेको हेर्नुहोस् त तपाईँले चाहिँ के गर्नु पर्यो हेर्नुहोस् त एजिक्टोब्याक्टर यसरी। अर्को वायुमण्डलीय नाइट्रोजन भन्ने बित्तिकै हेर्नुहोस् त राइजोबियम, वायुमण्डलीय भन्ने बित्तिकै नाइट्रोजन, नत्र भने अर्को चाहिँ एजिक्टोब्याक्टर भन्ने कुरा चाहिँ यसरी बुझौँ है त। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के भन्छ, माटोमा जीवाणु तथा गडेउलाको सङ्ख्या र तिनको गतिविधि सो माटोमा उपलब्ध प्राङ्गारिक पदार्थ, माटोको चिस्यान, तापक्रम, हावा र पानीको पिएचमा भर पर्छ। तसर्थ जुन माटोमा बढी जीवाणु र गडेउला हुन्छ त्यो माटो बढी, यो त अटोमेटिक हुन्छ, यो जीवाणु र गडेउले मलले चाहिँ माटोलाई चाहिँ उर्वरापन बनाइराख्छ भन्न खोजेको है त। अब अर्को रासायनिक गुण हेर्नुहोस् त, अब यो अस्ति कथा सोधेको छ नि, तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने तलका मध्ये चाहिँ माटोको हेर्नुहोस् त तपाईँलाई भौतिक गुण कुन हो भन्ने बित्तिकै हामीले पढिहाल्यौँ। अर्को बायोलोजिकल गुण भन्ने बित्तिकै हामीले दुईटा ब्याक्टेरिया भन्यौँ, एजोक्टोब्याक्टर, राइजोम ब्याक्टेरिया भन्यौँ। अब रासायनिक गुण एकचोटि तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको छ भने माटोको रासायनिक गुण चाहिँ तलका मध्ये चाहिँ कुन पर्दैन भन्न सोधेको छ। अब यति कुरा पर्छ र अरू पर्दैन, के कुरा पर्छ? यही कुरा पर्छ। हेर्नुहोस् त मजासँग के कुरा पर्छ हेर्नुहोस् त, माटोको प्रतिक्रिया पर्छ यसरी। अर्को प्राङ्गारिक पदार्थ पनि पर्छ यसरी, कार्बन नाइट्रोजन अनुपात यो पनि पर्छ यसरी। यो यति कुरा वास्तविक छ, यति कुरा मात्रै होइन, यहाँ तल पनि आउँछ वास्तविक छ। अर्को हेर्नुहोस् त यहाँ माटोको रासायनिक गुण भन्नाले माटो निहित रासायनिक क्रियाकलापलाई जनाउँछ, जस्तै खनिज पदार्थको घुलनशीलता अनि बिरुवाको लागि खाद्यको उपलब्धता, माटो अम्लीय र क्षारीयपना, अनि अथवा हेर्नुहोस् त घन आयतनको विनिमयता र उपस्थिति, रासायनिक पदार्थ, यो सबै कुरा केमा पर्छ भने रासायनिक गुणमा पर्छ बास, ठिक छ। यो कुरा बिर्सिनु भएन है, केमा पर्छ रासायनिक गुण चाहिँ कुन हो भन्ने बित्तिकै यो कुरा साथीहरूले चाहिँ बिर्सिनु भएन है त। अब यो माटोको पिएच, सोइल पिएच र अम्लीय क्षारीयपना भनेको छ नि, यसलाई पनि एकदम ख्याल गर्नुपर्ने छ। यो पनि तपाईँलाई सोधिरहने क्वेसन बास, ठिक छ है, यसलाई एकदम तपाईँको सोधिरहने क्वेसन हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भनेका साथी, यसमा चाहिँ के हो भने एकदम ख्याल गर्नु है। यो तपाईँलाई सोधेको छ, तपाईँलाई के भन्न सोधेको सुरुमा पिएच को प्रारूप के हो भन्न सोधेको छ। हेर्नुहोस् त, पिएच को प्रारूप के हो भन्न सोधेको छ। त्यति बेला पिएच को प्रारूप के हो भने बित्तिकै पोटेन्सियल अफ हाइड्रोजन आयन के हो, पोटेन्सियल अफ हाइड्रोजन आयन, यसरी बुझ्नु होला सुरुमै बास, ठिक छ। अब हेर्नुहोस् त यहाँ के भन्छ, माटोमा रहेको हाइड्रोजन आयनको मात्रा, नेपालीमा के भन्दो रहेछ, माटोमा रहेको हाइड्रोजन मात्रालाई चाहिँ पिएच भनिँदो रहेछ। यो इक्जामको हिसाबले एकदम ख्याल गरौँ है, एकदम ख्याल गरौँ है, यो तपाईँलाई सोध्छ है, यो सोध्छ यो माटोको पिएच जुन छ नि, अम्लीय र क्षारीयपना, यो रासायनिक गुणबाट 100% क्वेसन सोध्छ। बुझ्नु भएको छ नि सर, सोइलमा सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर कुन हो भनेर सोध्नुहुन्छ भने यही च्याप्टर हो बास, ठिक छ। यही रासायनिक गुणको चाहिँ च्याप्टर सबभन्दा इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब पिएच मान 4, पिएच मान 5 भन्दा 10 गुणा बढी अम्लीय हुन्छ। मैले अस्ति सिकाएको क्वेसन होइन भने हेर्नुहोस् त, पिएच मान 4, पिएच मान 5 भन्दा 10 गुणा बढी अम्लीयपना हुन्छ। मैले मजासँग चाहिँ यो अस्ति पढाएको हो नि त साथीहरू होइन, बिर्सिनु भएर होइन र भने, मैले मजासँग तपाईँलाई अस्ति पढाएको कुरा होइन भने यसरी पढाएको थिएँ नि त। पिएच मान 7बाट 6मा आउँदा अनि 10 गुणाले अम्लीयपना बढ्छ। पिएच मान 7बाट 5मा आउनु भनेको 10 इन्टु 10 गर्दा 100 गुणाले अम्लीयपना बढ्छ। पिएच मान 7बाट 4मा आउने भनेको हेर्नुहोस् त, यो 10 भयो, यो 10 भयो, यो 10 भयो, हेर्नुहोस् त 10 इन्टु 10 इन्टु 10 गर्दा कति भयो, 1000 गुणाले चाहिँ अम्लीयपना बढ्छ भनेर अस्ति भनेको कुरा हो। हेर्नुहोस् त, पिएच मान 1% अथवा 1ले गर्दा 1000 गुणाले अम्लीयपना बढ्छ भनेका छौँ एउटा। अब फेरि अर्को हामीले के भनेका छौँ, अर्को हामीले पिएच मान जति जति बढ्छ नि, हेर्नुहोस् त, पहिला 1 थियो भने 2 भयो, 2बाट 3, 3बाट 4, 4बाट 5, 5बाट 6, 6बाट 7 भयो, बास, ठिक छ। अब चाहिँ के हो भन्नुहुन्छ भने क्या, पिएच मान 5बाट 6मा आउनु भनेको हेर्नुहोस् त, पिएच मान हेर्नुहोस् त 1% चाहिँ पिएच मान बढ्नु भनेको अथवा 1 युनिटले पिएच मान बढ्नु भनेको 10 गुणाले अम्लीयपना घट्नु। हेर्नुहोस् त, 3 ठ्याक्कै उल्टो सम्बन्ध हुन्छ है। पिएच मान 6बाट 7मा आउनु भनेको हेर्नुहोस् त, 6बाट 7 आउनु भनेको जम्मा 1 युनिट भयो, कति भयो हेर्नुहोस् त, 10 गुणाले अम्लीयपना घट्यो। हेर्नुहोस् त, पिएच मान बढ्नु भनेको अम्लीयपना घट्नु हो, पिएच मान यसरी घट्नु भनेको अम्लीयपना बढ्नु हो, बास, ठिक छ। ठ्याक्क नेगेटिभ सम्बन्ध हुन्छ र उल्टो सम्बन्ध हुन्छ भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझिराखौँ है। त्यहाँ यही भनेको छ, योभन्दा नयाँ कुरा चाहिँ खासै केही छैन, हेरौँ है त। अब हेर्नुहोस् त यहाँ के भन्छ, अब हेर्नुहोस् त पिएच मान 4, अब मैले यो भनिहालेँ, पिएच मान 6 देखि 7.5 मा आउँदा बोटबिरुवा खाद्य तत्त्वहरू जस्तै नाइट्रोजन, फस्फोरस, पोटास, बोरन, तामा आदि राम्ररी प्राप्त हुन्छ भने पिएच मानमा फलाम र म्याङ्गनिज कम मात्रामा पाइन्छ भनेको छ, बुझ्नुहुन्छ। पिएच मानले मुख्यतया हेर्नुहोस् त, मुख्यतया हेर्नुहोस् त आयन, हेर्नुहोस् त आयन घुलनशीलतामा असर पुर्याउँछ। हेर्नुहोस् त, यसको मतलब हेर्नुहोस् त, अनि तपाईँले हेर्नुहोस् त मुख्यतया हेर्नुहोस् त आयन हेर्नुहोस् त, जस्तै हामीले भन्छौँ नि क्याटायन एक्सचेन्ज क्यापासिटी, एनायनहरू भन्छौँ नि, हो यसलाई हेर्नुहोस् त यहाँ के भन्छ तपाईँलाई, मुख्यतया आयन घुलनशीलतामा असर पुर्याउँछ। पिएच मान 5.5 भन्दा तल वा 8 भन्दा माथि गएमा माटोलाई सुधार्नु चाहिँ पर्छ। अब तपाईँलाई हेर्नुहोस् त कति सुधार्ने भनेर बित्तिकै हेर्नुहोस् त 5.5 भन्दा तल र 8 भन्दा माथि जान बित्तिकै यसरी। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्छ भने, अब हेर्नुहोस् त माटो अम्लीय भएमा चुनको प्रयोग गर्नुपर्छ। तपाईँलाई थाहा छ अम्लीय माटो सुधार गर्न के प्रयोग गर्नुपर्छ, चुनको प्रयोग गर्नुपर्छ। अम्लीयपना हेर्नुहोस् त बढी हुँदा फलाम, तामा जस्ता म्याङ्गनिज आदि बढी गुणशील हुँदा बिरुवालाई, अब हेर्नुहोस् त तपाईँलाई अम्लीयपना बढी हुँदा कुन तत्त्वको मात्रा चाहिँ बढी हुन्छ भनेर सोध्छ। हेर्नुहोस् त कुन तत्त्व बढी गुणशील हुन्छ भनेर सोध्छ, फलाम, तामा जस्ता म्याङ्गनिज बास, ठिक छ। यो तत्त्वहरू के हुन्छ, बढी गुणशील हुन्छ र जसले गर्दा हानिकारक हुन्छ। जस्तै हाम्रो शरीरले चाहिँ जति मागेको छ नि त्योभन्दा बढी हामीले खायौँ भने के हुन्छ, हाम्रो शरीरलाई घाटा गर्छ नि त, हो यो यहाँ पनि यस्तै हुन्छ। क्षारीय माटो पनि फस्फोरसको उपलब्धता कम हुन्छ भने फलाम, तामा जस्ता म्याङ्गनिज यो अगुणशील हुँदा बिरुवालाई प्राप्त हुँदैन, वास्तविक छ। यो क्षारीय माटोमा के हुन्छ, फस्फोरसको त कमी हुन्छ भनेर हान्नु पर्यो, वास्तविक छ।
अनि के हुन्छ? फलाम, तामा जस्ता र म्याग्नेज तत्त्वहरू के हुन्छ भने घुलनशील हुँदैन, न्युट्रलमा बस्छ, यथार्थमा बस्छ अनि बिरुवाले प्राप्त गर्न सक्दैन भनेको यो सोधेको छ। साधारणतया कृषि कार्यको लागि उपयुक्त चाहिँ अनि माटो पिएच कति हो भनेर सोधेको छ, 6.5 देखि 7.5 यसरी। अब अर्को तपाईँलाई कर्णालीमा सोधेको छ यो क्वेसन, बुझ्नु भएको छ नि, कर्णालीमा सोधेको छ। तपाईँलाई के भन्न सोधेको छ भने पिएच मानको नाप चाहिँ हेर्नुहोस् त, नापको सीमा 0 देखि 14 मानसम्म हुन्छ। एकदम हेरौँ है, यो कति हुन्छ भन्दा बित्तिकै हेर्नुहोस् त 0 देखि 14, हेर्नुहोस् त कति हुन्छ, 0 देखि 14 सम्म हुन्छ। यसरी पिएच मान 7लाई तटस्थ भनिन्छ, बुझ्नु भएको छ नि, 7लाई के भनिन्छ? तटस्थ अथवा न्युट्रल भनिन्छ। यसरी न्युट्रलमा के हुन्छ? एच प्लस र ओएच माइनस आयन बराबर हुन्छ भने पिएच मान 7बाट घट्दै 0 सम्म पुग्दा अम्लीपना अटोमेटिक हेर्नुहोस् त, पिएच मान घट्दै 0 सम्म पुग्यो भने अम्लीपना बढ्यो र 7 भन्दा माथि गयो भने क्षारीयपना भयो। 7लाई हामीले के भन्छौँ? न्युट्रल। यहीँ तपाईँलाई थाहा छ त, हेर्नुहोस् त, यहाँ के बन्यो? एसिडिक भन्यो यति भरे। यहाँ के बन्यो? अल्कलाइन बन्यो। अनि यो 7लाई के बन्यो? न्युट्रल बन्यो। अब बुझिहाल्नुभयो, 0 देखि चाहिँ 7 सम्म के रहेछ? एसिडिक। अनि हेर्नुहोस् त 7 देखि हेर्नुहोस् त 14 सम्म के रहेछ? अल्कलाइन। यसरी 7 के रहेछ? न्युट्रल रहेछ। यसरी बुझौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के भन्छ भने क्या, जस्तै यो माटो एकदम हेरौँ है, यहाँ हामीलाई चाहिँ क्याटाइन हेर्नुहोस् त, यहाँ हामीलाई के भन्यो हेर्नुहोस् त, क्याटाइन एक्सचेन्ज क्यापेसिटी भनेको अथवा हेर्नुहोस् त सिइसी भनेको छ। हेर्नुहोस् त यहाँ केही छैन, अधिकतम मात्रामा माटोले धन आयतनलाई दिएको पिएच मानमा धारण गरी आदान प्रदानलाई उपलब्ध गराउने क्षमतालाई हेर्नुहोस् त एकअर्कामा चाहिँ हुन्छ नि, हो दिनेलाई चाहिँ हामीले के भन्छौँ? धारण गर्ने क्षमता भन्दछौँ। अर्को सिई माटोको उर्वरा शक्ति, खाद्य तत्त्व अवधारणा गर्ने क्षमता, भूमिगत पानी धन आयतनबाट प्रदूषित हुनबाट बचाउने क्षमताको नाप हो। वास्तविक छ। अब तपाईँलाई सोध्छ सिइसी को नाप के हो? सिइसी ले के गर्छ? यही हो, माटो उर्वरा शक्ति, खाद्य तत्त्व अवधारण गर्ने क्षमता, भूमिगत पानी धन आयतनबाट प्रदूषित हुनबाट चाहिँ जोगाउने काम गर्छ भनेको। यसरी कुनै निश्चित माटोको नमुनाले आदान प्रदान गर्न सक्ने धन आयतनको मात्राको नाप पनि सिइसी रहेछ। यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, यो तपाईँलाई दिन्छ कहिलेकाहीँ धन आयतनलाई चाहिँ केमा मापन गरिन्छ? सेन्टिमोलमा। केमा? सेन्टिमोलमा मापन गरिन्छ। यसरी अब तपाईँलाई दिन्छ, अब तपाईँलाई के भन्न दिन्छ भने ख्याल गर्नुहोस् है, बलौटे माटोमा सेन्टिमोल कति हुन्छ? 1 देखि 5 हुन्छ। पाङ्गोमा कति हुन्छ? 5 देखि 15 हुन्छ। चिम्टेमा कति हुन्छ? 30 हुन्छ। यसरी वास्तविक छ, यसरी बुझ्नु पर्यो। चिम्टे माटो र हेर्नुहोस् त प्राङ्गारिक पदार्थ बढी भएको माटोलाई के भनिन्छ फेरि? सिइसी भनिँदो रहेछ। वास्तविक छ, यसलाई केमा मापन गरिन्छ? सेन्टिमोल प्रति केजीमा। यसरी चिम्टे माटोको सेन्टिमोल कति हुन्छ? 30। यो सेन्टिमोलहरू चाहिँ यहाँले चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ यसरी बुझौँ है त। यो एकदम तपाईँलाई सोधेको साथीहरू, यसलाई एकदम ख्याल गर्नुहोस् है। मैले तपाईँलाई यसबाट एकदम हेर्नुहोस् त, अब एकदम हेरौँ है, तपाईँलाई यहाँनिर चाहिँ हेर्नुहोस् त, यो अरू कुरा ठिक छ यहाँ, र यहाँनिर क्षारीय माटोमा कृषि चुन भन्ने भएको छ, क्षारीय माटोमा जिप्सम लेख्त, जिप्सम पढ्नु होला है, सच्याएर पढ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब यसबाट के हो भन्नुहुन्छ भने मैले भनेको छु र रिटर्न पनि तपाईँलाई सोध्छ भनेर मैले तपाईँलाई भनिसकेको छु, बस ठिक छ। अब तपाईँलाई के भन्न दिन्छ भने एकदम ख्याल गरौँ है, अम्लीय माटो सुधार गर्ने उपायहरू चाहिँ तलका मध्ये कुन हो भनेर सोध्छ। हेर्नुहोस् त, अम्लीय माटो सुधार गर्ने उपायहरू कुन हो भने बित्तिकै ढुक्क भएर बस्नुलाई माथिका सबै दिन्छ। अर्को तपाईँलाई के भन्न दिन्छ? क्षारीय माटो सुधार गर्ने पर्ने उपायहरू कुन हो भनेर सोध्छ, ढुक्क भएर बस्नु होला, माथिका सबै दिन्छ। यदि माथिका सबै दिएन भने ख्याल गर्नुहोस् है, यदि तपाईँलाई माथिका सबै दिएन भने अम्लीय माटो भन्न सोध्यो भने कृषि चुन के गर्नु पर्यो? अम्लीय माटो कृषि चुन, हेर्नुहोस् त चुन। यदि क्षारीय माटो आयो भने मैले भनिसकेँ जिप्समको प्रयोग गर्ने। के हो? माथिका सबै दियो भने माथिका सबै हान्ने, माथिका सबै दिएन भने कृषि चुन न तल जिप्सम भनेर यसरी पढ्ने है त। अब यो कृषि चुनको प्रयोग यसलाई पनि एकदम हेरौँ है, यहाँ पनि तपाईँलाई मजासँग दिन्छ। कृषि चुनको प्रयोग चाहिँ कहिले के भन्ने कुरा पछि पनि आउँछ, आत्तिहाल्नुहुन्छ पर्दैन यहाँहरू। अब हेर्नुहोस् त, यसमा चाहिँ तपाईँलाई के भन्छ भने अनि धेरै अम्लीय भनेको 5.5 भन्दा कम भएको माटोमा कृषि चुनको प्रयोग गर्दा सिफारिस मात्रा 2 पटक प्रयोग गरी अनि लाभदायक हुन्छ भनेर भन्यो। अब हेर्नुहोस् है, अब यसलाई के भन्छ भने जस्तै अब हामीले चाहिँ यदि 5.5 भन्दा तल छ भने सपोज हेर्नुहोस् त, एक रोपनीमा हामीलाई 100 केजी सिफारिस गरेको थियो, बुझ्नु भएको छ नि, एक रोपनीमा 100 केजी सिफारिस गरेको थियो भने 5.5 भन्दा कम छ भने अब 200 केजी प्रयोग गर्नु पर्यो भन्न खोजेको। यसको अर्थ यो हो, कृषि चुनको प्रयोग माटो परीक्षण गरिसकेको तपाईँलाई सोधेको छ।
कृषि चुन प्रयोग कति बेला प्रयोग गर्ने भनेर भनेको छ, माटो परीक्षण गरिसकेपछि, माटो परीक्षण गर्नुभन्दा पूर्व भनेर सोध्छ, पछि यसरी। अर्को माटोमा कृषि चुन हेर्नुहोस् त कति कति वर्ष अन्तरालमा, 2-2 वर्षमा हेर्नु है। माटो परीक्षण कति कति वर्ष भन्ने बित्तिकै 3-3 वर्षमा के गर्नु पर्यो, 3-3 वर्षमा परीक्षण कति भन्ने बित्तिकै हेर्नुहोस् त परीक्षण कति 3-3 वर्षमा र कृषि चुन प्रयोग कति 2-2 वर्षमा। कहिलेकाहीँ यसरी पनि दिन सक्छ, यहाँ पनि 2 देखि 3 वर्ष दिन सक्छ, यहाँ पनि तल 2 देखि 3 वर्ष दिन सक्छ। खास हुनुपर्ने के हो, यो 2 देखि 3 वर्ष हो, यहाँ पनि के हो 2 देखि 3 वर्ष हो। यसरी आएन भने 2 दिन्छ 2 हान्ने, यहाँ यसरी आएन 3 दिन्छ 3 हान्ने, यसरी बुझौँ है त। अब कृषि चुनले कसरी काम गर्छ भनेको छ, यसलाई यसो रासायनिक फर्मुला यसो हेर्नु होला, केही फरक पर्दैन। कृषि चुनको सिफारिस मात्रा, अब एकदम यसलाई ख्याल गर्नु है। कृषि चुनको सिफारिस मात्रा प्रतिरोपनी हेर्नुहोस् त 1.5 कट्ठा भनेको छ, वास्तविक छ प्रतिरोपनी हेर्नुहोस् त, अनि प्रतिरोपनी अथवा 1.5 कट्ठा केजीमा भनेर भन्यो, वास्तविक छ। ए प्रतिरोपनी भन्नु र 1.5 कट्ठा भन्नु एउटै हो भनेर भन्यो। अब यो टेबल कसरी हुन्छ बोक्नु होला, मैले तपाईँलाई धेरै भनेन, यो हिसाब गरेर पनि निकाल्न सकिन्छ साथीहरू। र फाइनलमा तपाईँले क्यालकुलेटर दिन्न र क्यालकुलेटर नदिइसकेपछि हिसाब गरेर साध्य हुँदैन। तपाईँलाई के भन्न दिन्छ, मजासँग गाह्रो तरिकाले सोध्दैन, सजिलो तरिकाले तपाईँलाई दिन्छ। के भन्न दिन्छ, पहाडी क्षेत्रको बलौटे दोमट माटोको पिएच 6.4 छ भने अनि हेर्नुहोस् त कृषि चुन कति प्रयोग गर्ने भनेर सोध्छ, 15 केजी यसरी, दोमट कति 20 यसरी, चिम्ट्यालो कति 24 यसरी दिन्छ। सेम मोडेल पहाडी क्षेत्रमा बलौटे माटोमा हेर्नुहोस् त पिएच मान 6.3 छ भने कति प्रयोग गर्नुपर्छ 29 यसरी, दोमटमा कति 40 यसरी, चिम्ट्यालोमा कति 48 यसरी, बास ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब यसलाई त के हो भन्नुहुन्छ भने यो सबै डेटा एकैचोटि पढ्न सकिँदैन, सबै डेटा सबै एकैचोटि पढ्न सकिँदैन। यसलाई के गरौँ भनेको तपाईँले यसलाई के गरौँ, यत्रो डेटाहरू हामीले सबै सकिँदैन, बास ठिक छ। यसलाई कसरी चाहिँ ध्यान दिउँ भन्नुहुन्छ भने अलिकति म तपाईँलाई सेयर गर्छु, अलिकति सेयर गर्छु। अब एकछिन हेर्नुहोस् त, यसलाई के गरौँ कसरी घोकौँ भन्नुहुन्छ भनेको यसलाई पहिला सुरुमा धेरै नघोकौँ, बास ठिक छ। पहिला सुरुमा के गरौँ भन्नुहुन्छ भने धेरै नघोकौँ, यति मात्रै हेर्नुहोस् त, 1 2 3 4 हेर्नुहोस् त, एक हप्तासम्म यो चारवटा मात्रै पढौँ, एक हप्तासम्म चारवटा, बस ठिक छ। 2 हप्तासम्म फेरि चारवटा यसरी जाउँ, हो चारवटा यसरी। 3 हप्तासम्म 1 2 3 4वटा जाउँ, ठिक छ, 3 हप्तासम्म यसरी। अर्को 4 1 2 3 4 यसरी जाउँ, ठिक छ। त्यसपछि अर्को के गरौँ, यसरी जाउँ। अब यसरी जाँदै गर्दा कति भयो, 1 2 3 4 5 हप्ता भयो। यता पनि सेम तरिकाले जाउँ, 10 हप्तामा सकौँ, 10 हप्तामा पढेर सक्छु भनेर अगाडि बढौँ, एकैचोटि सकिँदैन सुरुमै। अब के गर्नु पर्यो, अब यसलाई यसरी जाउँ, यसलाई के गरौँ भने मजा सजिलो छ क्या हेर्नुहोस् त, यहाँ कति छ हेर्नुहोस् त, 15 20 हेर्नुहोस् त, यसलाई 24 मा गर्नु, 25 मा पढ्नु, 25 आयो भने अनि एक घटाउँछु भन्ने कुरा सम्झिने, 15 20 25 यसरी जाउँ। अर्को यहाँ 6.3 के भन्यो, यसलाई हेर्नुहोस् त, अनि 29 हेर्नुहोस् त, 40 हेर्नुहोस् त, 48 बास ठिक छ। यसलाई के गरौँ त भन्नुहुन्छ भने, यसलाई के गरौँ भन्नुहुन्छ भने मजा छ क्या हेर्नुहोस् त, यसलाई चाहिँ 30 भनेर कोड गरौँ, एक घटाउने 30 40 48 सजिलो भयो। अब के भयो हेर्नुहोस् त, अब यहाँ 43 60 72 भने बास ठिक छ। अब यसलाई अब एउटा कि यसरी घोक्दा पनि हुन्छ, यसरी घोकेन भने यसरी घोक्न सकिन्छ क्या। 15 हेर्नुहोस् त, 29 हेर्नुहोस् त, 43 हेर्नुहोस् त, 58 बास ठिक छ। अब यसलाई के गरिदिउँ भन्नुहुन्छ भने यसलाई हेर्नुहोस् त, यसलाई के गरिदिनुहोस् त, यहाँ 1 2 3 छैन 4 र 5 हेर्नुहोस् त। अब के छ हेर्नुहोस् त, 6 छैन 7 8 9 10 11 बास ठिक छ। यहाँ 12 छैन 13 14 15 16 हेर्नुहोस् त, दुईटा 16 छ हेर्नुहोस् त, दुईटा 16 छ, 17 18 19 दुईटा 19 छ, 20 21 पास ठिक छ। यता त एउटै छ त साथी, यता एउटै छ नि, यहाँ पनि हेर्नुहोस् त, यहाँ कति सही छ क्या हेर्नुहोस् त, यहाँ 11 12 13 छैन, 14 15 16 छैन, 17, यहाँ पनि ठ्याक्कै त्यही छ क्या, 17 त्यसपछि 18 19 छैन, 20 21 22 23 छैन, 24 25 26 27 28। अब सजिलो भएन भने बस ठिक छ। अब यति गरियो भने त सजिलो भइहाल्यो त साथीहरू, यति मात्रै पढ्नुहोस् न भने यहाँ कति सजिलो छ हेर्नुहोस् त, यहाँ कसरी पढ्नु पऱ्यो क्या हेर्नुहोस् त, यहाँ 0 8 2 हेर्नुहोस् त, यसरी पढ्ने हेर्नुहोस् त, 0 8 हेर्नुहोस् त, 0 8 अनि 2 8 हेर्नुहोस् त, 0 8 4 8 8 0 अनि 2 2 यसरी छ क्या साथीहरू, बास ठिक छ। यो तरिकाले यहाँले चाहिँ कम्पेयर गरेर चाहिँ घोक्न सकियो भने सजिलो हुन्छ, बास ठिक छ, एकदम सजिलो छ नि। हेर्नुहोस् त यहाँ के भन्छ हेर्नुहोस् त, यहाँ तपाईँलाई 18 20 23 25 27 29 दुई दुई फरक छ हेर्नुहोस् त, 23 24 25 भयो, 26 27 भयो, 28 29 भयो, 30 31 भयो, अनि 32 33 भयो, अनि 34 35 भयो। बस यसरी यहाँले चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। बस यो टेबललाई कुनै पनि हातमा चाहिँ भोग्ने कोसिस गर्नुहोस्। अब अर्को हेर्नु त, अर्को चाहिँ के भन्छ भने क्या, अब यसलाई पनि एकदम ख्याल गरौँ। विभिन्न सूचकको सिएन रेसियो भनेको छ नि, एकदम हेरौँ, तपाईँलाई सोध्छ क्या, तपाईँलाई के भन्न दिन्छ भने ख्याल गर्नुहोस् त। एफआइएमको सिएन रेसियो कति छ? 25:1 देखि 30:1 यसरी। ह्युमसको कति छ हेर्नुहोस् त, 10:1 यसरी। भरी कम्पोस्टको कति छ? 12 देखि 15:1 यसरी। यो सिएन रेसियोलाई यसरी साथीले चाहिँ पढौँ है त। तपाईँलाई यसो सोधेको छ कृषि योग्य माटोमा सिएन रेसियो कति हुन्छ भनेर सोधेको छ, ठिक छ। अर्को अम्लीय र क्षारीय माटोको वर्गीकरण भनेको छ नि, यसलाई पनि एकदम ख्याल गरौँ। तपाईँलाई दिन्छ तटस्थ माटो पिएच कति हुन्छ? 7 यसरी। धेरै कम अम्लीय माटो पिएच कति हुन्छ? 6.5 देखि 7। उल्टोबाट हेर्नुहोस् त, 6.5 देखि 7 पिएच भएको माटोलाई के भनिन्छ? धेरै कम अम्लीय यसरी। 6 देखि 6.5 पिएच भएको माटोलाई के भनिन्छ? कम अम्लीय यसरी। 5.5 देखि 6 पिएच भएको माटोलाई के भनिन्छ? मध्यम अम्लीय यसरी। 5 देखि 5.5 पिएच भएको माटोलाई के भनिन्छ? कडा अम्लीय यसरी। 3 देखि 5 पिएच भएको माटोलाई के भनिन्छ? धेरै कडा अम्लीय। बास, ठिक छ। अब यो टेबल पनि यसरी पढौँ, यहाँ अम्लीय छ, यहाँ क्षारीय छ, त्यति मात्रै फरक हो, बास, ठिक छ। अब न्युट्रल माटो भनेको छ, यो कम अम्लीयलाई स्लाइटली, अति अम्लीयलाई स्ट्रङली, धेरै अम्लीयलाई एक्सट्रिमली एसिडिक, मध्यमलाई मोडरेटली, कडा अम्लीयलाई भनेको छ। यसरी तपाईँले चाहिँ बुझिदिनु पर्यो, बास, ठिक छ। अब यो नोटको कुरा छ नि, यो नोटको कुरा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई यो अगाडि भनेकै कुराहरू छन्, नयाँ कुराहरू त त्यस्तो धेरै केही छैन। यहाँ यसो पढ्नुहोस् त, मजासँग पढ्नुहोस् त। अम्लीय माटोले बिरुवालाई आवश्यक पर्ने तत्त्वहरू आवश्यकता अनुसार लिन सक्दैन, अम्लीय माटो लिन सक्दैन, फस्फोरस, मोलिब्डेनम, क्याल्सियम र म्याग्नेसियम आदि भनेको हेर्नुहोस् त, तपाईँलाई यिनी तत्त्वहरू अम्लीय माटोले लिन सक्दैन भनेको छ, ठिक छ। अब हेर्नुहोस् त, अब तपाईँलाई के हो भन्नुहुन्छ भने अनि अम्लीय माटोमा एल्युमिनियम हेर्नुहोस् त, एल्युमिनियम, म्याङ्गनिज हेर्नुहोस् त, यहाँ म्याङ्गनिज एउटा उ भएर छ, म्याङ्गनिज, फलाम हेर्नुहोस् त, यो म्याङ्गनिज यस्तो हो क्या, म्याङ्गनिज, म्याङ्गनिज हेर्नुहोस् त, अनि म्याङ्गनिज हेर्नुहोस् त, जस्ता अर्को हेर्नुहोस् त तामा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ तामा भएको छ हेर्नुहोस् त, यो के हो भन्नुहुन्छ भने तामा हो हेर्नुहोस् त, के हो यो, यो तामा हो वास्तविक हेर्नुहोस् त, के हो यो तामा हो वास्तविक हेर्नुहोस् त, के हो तामा, यो तामा भएर चाहिँ तामा हेर्नुहोस् त, तामा अनि आदि घुलनशील भई बिरुवालाई आवश्यक पर्ने भन्दा बढी सोसेर लिने हुँदा विषाक्त हुन सक्छ हेर्नुहोस् त, अम्लीय माटोले चाहिँ यसो हुँदो रहेछ भने हो। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ, फलाम, एल्युमिनियम, जिङ्क, म्याङ्गनिज तत्त्व अम्लीय माटोमा बढी पाइन्छ। अम्लीय माटोमा कुन तत्त्व बढी पाइन्छ भन्ने बित्तिकै म्याङ्गनिज, जिङ्क, एल्युमिनियम र फलाम तत्त्व, यसरी बुझ्नु पर्यो, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को सोडियम नाइट्रेटको कारणले माटोमा, अब ठ्याक्कै दौला दिन्छ, के कारणले माटोमा चाहिँ हेर्नुहोस् त, अनि क्षारीयपना हुन्छ सोडियम नाइट्रेट, के हो सोडियम नाइट्रेट, यसरी बुझ्नु होला, ठिक छ। अब हेरौँ है त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् त, अब अम्लीय माटोमा nitrogen, phosphorus, potassium, sulphur, calcium मूल तत्त्व कम मात्रा पाइन्छ। ठ्याक्कै तपाईँलाई सोध्छ क्या, अम्लीय माटो कुन तत्त्व कम मात्रा पाइन्छ भन्ने बित्तिकै यिनी मध्येमा एउटा तत्त्व दिन्छ, ठिक छ। अर्को हेर्नुहोस् त, क्याल्सियम, बोरन, म्याग्नेसियम हेर्नुहोस् त, मजासँग भनेको छ हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त क्याल्सियम, यो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त क्याल्सियम भनेर खोजेको हेर्नुहोस् त, यहाँ सच्याएर पढ्नु होला है, मैले जहाँ सच्याउँ त्यही क्याल्सियम हेर्नुहोस् त। अब हेरौँ है, क्याल्सियम, बोरन, म्याग्नेसियम हेर्नुहोस् त, म्याग्नेसियम, सोडियम तत्त्व, केही फलाम तत्त्व क्षारीय माटोमा हेर्नुहोस् त, यहाँ भर्खर के भन्यो हेर्नुहोस् त, क्षारीय माटोमा बढी चाहिँ कुन तत्त्व पाइन्छ भन्ने बित्तिकै यही हेर्नुहोस् त, क्याल्सियम, बोरन, म्याग्नेसियम, सोडियम तत्त्व चाहिँ बढी मात्रामा पाइन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने क्या, अर्को हेर्नुहोस् त, क्षारीय माटोमा जस्ता फस्फोरस, तामा, म्याङ्गनिज, फलाम खाद्य तत्त्व कम मात्रामा पाइँदो रहेछ। एकदम ख्याल गरौँ है, यो एकदम ख्याल गरौँ है। अम्लीय माटोमा बिरुवाले मुख्यतया फलाम खाद्य तत्त्व लिने क्षमता कमी हुन्छ। अनि माथि अगाडि भनिसकेको छ कुन कुन कमी लिन्छ भनेर, यहाँ एउटा फलाम मात्रै आएको छ। कार्बन कति पाइन्छ 58%, नाइट्रोजन कति पाइन्छ 3 देखि 6% चाहिँ माटोमा पाइन्छ भनेको। यसरी माटोमा एल्युमिनियम, फलाम, म्याङ्गनिज तत्त्व उपस्थित र म्याग्नेसियम कमी हेर्नुहोस् त, क्याल्सियम तत्त्वको कमीले माटो अम्लीय। तपाईँलाई सोध्छ अब माटो अम्लीय कसरी हुन्छ? एउटा एल्युमिनियम रहेछ, फलाम रहेछ, म्याग्नेस रहेछ, यसको उपस्थिति र अर्को म्याग्नेस र क्याल्सियम तत्त्व कमी हुन बित्तिकै के हुँदो रहेछ भन्नुहुन्छ भने माटो अम्लीय बनाउँदो रहेछ। यसलाई निराकरण गर्न के गर्नु पर्यो? कृषि चुनको चाहिँ प्रयोग गर्नु पर्यो भनेको है। अब हेर्नुहोस् त, माटोमा बालीको लागि चाहिने पिएच 6 भन्दा कम भयो भने वा माटोको अम्लीय भएमा सुधार गर्न कृषि चुन प्रयोग गरिन्छ। आइसक्यो। कृषि चुनले बिरुवालाई आवश्यक खाद्यत्व क्याल्सियम र म्याग्नेसियम माटोमा थपिन्छ। एल्युमिनियम हेर्नुहोस् त, अनि म्याग्निज हेर्नुहोस् त, फलाम आदिको विषाक्तता घट्नुका साथै फस्फोरस उपलब्धता पनि चाहिँ बढ्छ भनेको छ। यसरी यो माटोमा सिआर रेसियो कति हुन्छ? एकदम हेरौँ त कति हुन्छ? 58% छ यसरी। अर्को नाइट्रोजन कति हुन्छ? 3 देखि 6% भनेको छ। यो पनि आइसकेको छ हेर्नुहोस् त, तपाईँलाई माटोमा चाहिँ हेर्नुहोस् त अनि कति पाइँदो रहेछ भन्ने बित्तिकै यसलाई पनि यो माथि पनि आइसकेको छ, कार्बन 58 र अर्को 3 देखि 6% चाहिँ नाइट्रोजन माटोमा पाइन्छ भनेको छ। यो अगाडि पनि आइसकेको छ। अब हेर्नुहोस् त, पिएच मान 4 पिएच मान 5 भन्दा 10 गुणाले बढी अम्लीय हुन्छ। मैले अगाडि होइन हिजो पनि तपाईँलाई मैले भनेको कुरा हो, ठिक छ। अर्को पिएच मानले मुख्यतया आयन घुलनशीललाई असर पुर्याउँछ। पिएच मान यो पनि माथि आइसकेको छ र अम्लीय माटो आएको छ, यो पनि आएको छ, यो पनि आएको छ। त्यही माथिको कुरा दोहोरिएको नयाँ कुरा छ यसमा ठ्याक्कै केही छैन। माथि जे जे कुरा छ त्यही कुरा, जस्तै पिएच मान 7बाट अनि घट्दै हेर्नुहोस् त 7बाट बढ्दै 14सम्म पुग्दा क्षारीयपना बढ्छ। अनि पिएच मान 4 पिएच मान 5 भन्दा 10 गुणा बढी अम्लीयपना हुन्छ। पिएच मान 6 देखि 7.5 हुँदा बोट बिरुवाले खाद्य सजिलै प्राप्त गर्छन्। र हेर्नुहोस् त माटो दीर्घकालीन भरपर्दो भनेको एकीकृत खाद्य व्यवस्थापन भनेको छ, यसरी बुझ्नु होला। र माटो विभिन्न गुणहरू सम्बन्धी संक्षिप्त जानकारी भनेको छ। त्यो माथिको कुराहरू सबै कुराहरू चाहिँ माथिको कुराहरू यसमा चाहिँ कपी गरेको छ। नयाँ कुराहरू तपाईँलाई केही छैन, एकचोटि पढ्नु होला र बुझिएन भने फेरि म तपाईँलाई बुझाउँला। बुझिएन भने क्षारीय माटो हेर्नुहोस् त क्याल्सियम सल्फेट र क्याल्सियम क्लोराइड बढी हुन्छ, अम्लीय माटो सोडियम सल्फेट र सोडियम क्लोराइड बढी हुन्छ भनेको छ। यसलाई पनि यसो पढ्नु होला। अनि यति पढ्यो भने करिब करिब चाहिँ यसबाट पुग्छ। र यसबाट के भन्नुहुन्छ भने एकदम हेर्नु होला, हेर्नुहोस् त, यसका रासायनिक फर्मुला हेर्नु पर्यो, यसका रासायनिक फर्मुलाहरू हेर्नु पर्यो। अर्को औषध कोसेबाली औषध कति 200-300 केजी चाहिँ उत्पादन गर्छ यसरी। र त्यसपछि कुन कुन माटोलाई के भनिन्छ भनेको छ, यसलाई यसो हेर्नु होला। यसबाट पनि तपाईँलाई एकदम सोध्छ। र मैले तपाईँलाई भनेको छु कृषि योग्य खेतीको लागि माटो उपयुक्त माटो चाहिँ कति हो भनेर एकदम ख्याल गर्नुहोस् है। अनि तपाईँलाई हेर्नुहोस् त, अनि तपाईँलाई के हो भने यहाँ तपाईँलाई भनेको छ, यहाँ हेर्नुहोस् त तपाईँलाई यी हेर्नुहोस् त यहाँ साधारण कृषि कार्यको लागि पिएच मान कति, यो माटो सबभन्दा बेस्ट हुन्छ भनेको छ। यसरी बुझ्नु होला। र यसलाई सरस्वती पढौँ, यो सबै कुराहरू घोक्ने कुराहरू छ, त्यस्तो नयाँ कुराहरू केही छैन। र भोलिबाट अलिकति यो च्याप्टर पनि एकदम इम्पोर्टेन्ट च्याप्टर हो, भोलिबाट यो च्याप्टर चाहिँ सुरु गर्छु। र आजलाई मैले तपाईँलाई यति गर्छु। र यसको रिटर्नको एउटा क्वेसन छ, त्यो रिटर्नको क्वेसन पनि चाहिँ सर अस्ति क्वेसनमा सोधेको थियो, माटो भौतिक कुन गुण होइन भनेर भनेको छ। अप्सन के राखेको छ एकचोटि हेरौँ, कुन गुण होइन भनेर। एउटा क्वेसन चाहिँ टिप्नुहोस् त, एउटा क्वेसन। माटोको परिभाषा लेखे, माटोको परिभाषा लेखे, माटोको परिभाषा लेखे, माटोको परिभाषा लेखे, परिभाषा लेखे, लेख्नुहोस् त, माटोको परिभाषा लेखे, माटोको परिभाषा लेखे, परिभाषा लेखे, माटोको गुणहरूको सूची तयार पारी, माटोको गुणहरूको सूची तयार पारी, गुणहरूको सूची तयार पारी, सूची तयार पारी, सूची तयार पारी, सूची तयार पारी, सूची तयार पारी फिजिकल प्रोपर्टिजको बारेमा लेख्नुहोस्। फिजिकल प्रोपर्टिजको बारेमा लेख्नुहोस्। फिजिकल प्रोपर्टिजको बारेमा लेख्नुहोस्। फिजिकल प्रोपर्टिजको बारेमा लेख्नुहोस्। अर्कोमा लेख्नुहोस् त, माटोको माटोको रासायनिक गुणहरूको बारेमा लेख्नुहोस्। माटोको रासायनिक गुणहरूको बारेमा लेख्नुहोस्। माटोको रासायनिक गुणहरूको बारेमा लेख्नुहोस्। माटोको रासायनिक गुणहरू बारेमा लेख्नुहोस्। अरू क्वेसन लेख्नुहोस् त। अरू क्वेसन, नेपालमा दैनिक जसो माटोको अवस्था दैनिक जसो बिग्रिँदै गइरहेको छ, बिग्रिँदै गइरहेको छ, बिग्रिँदै गइरहेको छ, बिग्रिँदै गइरहेको छ। यसलाई सुधार गर्न, यसलाई सुधार गर्न कस्ता उपायहरू, यसलाई सुधार गर्न कस्ता उपायहरू, कस्ता उपायहरू अवलम्बन, कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ लेख्नुहोस्। कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ लेख्नुहोस्। कस्ता उपायहरू अवलम्बन गर्नुपर्दछ लेख्नुहोस्। बस ठिक छ। यो दुईटाको एन्सर एउटै एउटै हुन्छ है, यो दुईटाको एन्सर एउटै एउटै हुन्छ, यो दुईटाको एन्सर एउटै एउटै हुन्छ। यसरी तपाईँले बुझ्नु होला है। अब यो दुईटाको चाहिँ एन्सर, यो दुईटाको एन्सर कति लेख्ने के गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई भोलि गाइडलाइन गर्छु। कसरी लेख्ने, के गर्ने, कति यसो कति लेख्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भोलि गाइडलाइन गर्छु र तपाईँहरू चाहिँ आत्तिनु पर्दैन है। तपाईँलाई चाहिँ यो दुईटा क्वेसन चाहिँ तिनवटा भनौँ न, यो तिनवटा क्वेसन चाहिँ नाइट्रोजन, त्यो नाइट्रोजनमा डिनाइट्रिफाइड हो भनेर भन्नुभएको छ, हो है। सर फिजियो क्लास अनि कति गतिदेखि लिँदा के हुन्छ भन्नुभएको छ, फोन गर्नुहोला रोशनी मण्डल बहिनी। नाइट्रोजनले नाइट्राइटमा बदल्ने ब्याक्टेरियालाई डिनाइट्रिफाइड हो कि डिनाइट्रिफाइन हो भनेर भन्नुभएको छ। यस्तो हो, डिनाइट्रिफाइड जानु पऱ्यो, डिनाइट्रिफाइन होइन, डिनाइट्रिफाइड जानु पऱ्यो अनि है, डिनाइट्रिफाइड जानु पऱ्यो है। यी प्रश्न त 5 नम्बरमा आउँछ हो, 5 नम्बरमा आउने क्वेसन हो, यो 5 नम्बरमा आउने क्वेसन हो। कति लेख्ने भन्ने कुरा म तपाईँलाई भोलि पनि भन्छु। सर यो क्वेसन कसरी लेख्ने भनेर भन्नुभएको छ, लेख्ने अस्ति तपाईँलाई सिकाएको छु त, सेवा भन्ने च्याप्टरमा लास्ट लास्ट गएर यसो हेर्नु होला र लास्ट लास्टमा तपाईँलाई मैले मजासँग चाहिँ कसरी लेख्ने भन्ने तरिका राखिदिएको छु क्या। प्रधानमन्त्री कृषि आधुनिक परियोजना पिएमएमको के भनेर भन्नुभएको छ, परिचय दिँदै प्राथमिकता उल्लेख गर्नुहोस् भन्नु। पिएमएमको पहिला परिचय दिन पर्यो, अर्को प्राथमिकता हेर्नुहोस् त, तपाईँलाई पकेट यतिमा पुर्याउने, जोन यतिमा, सुपर जोन यतिमा, अनि त्यो पनि लेख्नु पर्यो। र पकेट भनेको यो, ब्लक भनेको यो, जोन भनेको यो, सुपर जोन भनेको यो, यस्तो कुरा लेख्ने। सर दोस्रो पेपरको लागि छुट्टै एन्ड क्लास हुँदैन, दोस्रोलाई छुट्टै हुँदैन, छुट्टै हुँदैन। ल आज यति गर्छु, बाँकी तपाईँसँग भोलि गरौँला। अगाडिको क्लासको नोटहरू अनि प्रोभाइड गर्नु, ग्रुपको माथि माथि छ त नोटहरू। रिटनमा कुनै बेला पिएच मान अनि याद आएन भने सबै तरिकाले मजासँग मिल्छ, औषध र पिएच मान यति लेख्न मिल्छ है त। कुन भो घोसर अनि सारथी हो, सारथी एकदम। सूक्ष्म खाद्य तत्त्वमा निकेल थपेको हो, सबै थपेर 21वटा बनाएको छ, भोलि कुरा गर्छु यो ठ्याक्क तपाईँले सोध्ने क्वेसन भोलि आउँछ है त। आज क्युडी क्लास हुन्छ नै भन्नुभएको छ, हुन्छ आज हुन्छ। आज के बार हो? आज हुन्छ है। ल आज यति मात्रै गरेँ है त म।